नजिक। अहिले चाहिँ हामीहरू यस्तो जङ्गलमा आइसक्यौँ है साथी। हामी चाहिँ अहिले फुलको डाँडामा आइसक्यौँ। आइसक्रिम साथीहरू। हेलो गाइज, नमस्ते, welcome छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा साथीहरू। I hope हजुरहरू एकदमै सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। म चाहिँ बोल्दा बोल्दा बाहिर नै आइसकेँ। एकदमै गर्मी छ साथीहरू, एकदमै गर्मी, लास्टै गर्मी छ साथीहरू। यस्तो घाम लागेको छ होइन, कति उम्सो भए हावा पनि चलेको छैन, लास्ट गर्मी छ। अनि के गर्दै हो साथीहरू, खानापिना भयो कि भएन? मेरो चाहिँ खानापिना पनि भइसकेको छ। अब चाहिँ म जाँदैछु नुहाउन। लास्ट गर्मी भएर गर्मीले मर्न लागिसक्यो, मर्न आँटिसक्यो, त्यही भएर चाहिँ म जाँदैछु नुहाउन होइन। अनि त्यसपछि हजुरहरूलाई चाहिँ मैले भन्न पर्दैन होला आजको के छ, म चाहिँ कहाँ जाँदैछु, के गर्दैछु भन्ने चाहिँ हजुरहरूलाई यस्तै पनि थाहा भइसकेको छ। युट्युब थम्बनेल, हाइलाइट, टाइटल देखेर चाहिँ थाहा भइसक्यो होला साथीहरू। फेरि पनि होइन, अब हामीहरू चाहिँ जाँदैछौँ के डे आउट भ्लग हुँदैछ साथीहरू। टक्क अब कता जान्छ करेक्टली थाहा छैन, हामीहरू चाहिँ सर घुम्ने छौँ। अब ठाउँको नाम चाहिँ अब यस्तो उस्तो भनेर चाहिँ करेक्टली भन्न सक्दैन, तर एउटा नाम चाहिँ भन्न सक्छु, मडगाउँ गार्डनमा हामीहरू जाँदैछौँ होइन। घरमा बसी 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 पनि यो टाउको खराब हुन लागिसक्यो होइन, एकदमै बोरिङ भइसक्यो। सब मान्छे चाहिँ काममा जानुहुन्छ, म चाहिँ एकदमै यस्तो गर्मीमा घर बसी बसी म थाकिसकेँ साथीहरू। त्यही भएर चाहिँ म टक्क अब आज चाहिँ ट्राभलिङ गर्दैछु, day out vlog, day out enjoy. आज चाहिँ आजको दिन चाहिँ कतिको इन्जोय हुन्छ त गर्मीमा होइन। अब त्यही हो, अनि म र मेरो बुढा चाहिँ जाँदैछौँ। अब अरू त कुरा के भन्नेहरू साथीहरू, अब कता कता जान्छौँ, के के गर्छौँ हजुरहरूलाई चाहिँ म चाहिँ सबै देखाउने कोसिस गर्नेछु सकेसम्म। अब अभियसली चाहिँ हामीहरू गार्डनमा चाहिँ जाने नै छौँ। मडगाउँको गार्डनमा धेरै भयो हामीहरू चाहिँ नगए, पहिले गएका थियौँ, त्योदेखि चाहिँ हामीहरू गएको छैनौँ, धेरै भयो। मडगाउँ गार्डनमा चाहिँ लास्ट जान मन छ। अनि एकचोटि हजुरहरूलाई पनि टक्क त्यहाँको चाहिँ भ्यूहरू, त्यहाँको एकदमै सिनहरू सो गराउन मन छ होइन, एकदमै जान मन थियो। त्यही भएर चाहिँ म मडगाउँ गार्डनमा चाहिँ हामीहरू जान्छौँ। अनि अरू ठाउँ चाहिँ अब करेक्टली थाहा छैन, अब कता कता जान्छौँ, के गर्छौँ, मैले चाहिँ जे देख्ने छु, जस्तो देख्ने छु तपाईँहरूलाई चाहिँ मैले देखाउने छु होइन साथीहरू। त्यही हो। अनि तपाईँहरू चाहिँ हाम्रो युट्युब च्यानल कोही पाहुना होइन, हाम्रो युट्युब च्यानलमा चाहिँ आउनु भएको छ भने, भिजिट गर्नुभएको छ भने, इन्ट्री गर्नुभएको छ भनेपछि चाहिँ टक्क पारेर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु, माया गरिदिनु होला, सबैजनालाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु साथीहरू। अब चाहिँ म ढिला नगरिकन पहिला नुहाउन जान्छु, अनि त्यसपछि ढिलो पनि भइसकेको छ होइन। अनि फेरि म जाने बेला चाहिँ भिडियो गराउने छु साथीहरू। साथीहरू म चाहिँ रेडी भइसकेको छु, यहाँ देख्न सक्नुहुन्छ होइन। मेरो बुढा पनि बाहिर एकदम वेट गरिराख्नु भएको छ। म चाहिँ जाँदैछु, अब कहाँ जान्छु के जान्छु सबै आजको दिनभरिमा सबै चाहिँ मैले तपाईँहरूलाई देखाउने छु साथीहरू, चस्मा ठोकेर। ल साथीहरू, तालचा पनि लाइयो होइन, हामीहरू चाहिँ अब निस्क्यौँ घरदेखि। मेरो बुढोले साथीहरू यति स्पिडमा हाँक्नु भएको छ कि मैले बोल्या चाहिँ राम्रोसँग सुन्ने छैन होला। क्या खतरा पुल छ साथीहरू, पुल देख्न सक्नुहुन्छ।
यता यहाँ तल सेम नेपालको जस्तै देखिन्छ छ। ऊ त्यहाँ पारी डाँडा डाँडामा घर छन् साथीहरू। नरिवलका मात्रै रुख छन् क्या यहाँ, नरिवलको गार्डन। कति ठुलो जङ्गल साथीहरू। ल हेर्नु गाइजहरू, यहाँ चाहिँ एकदम जाम छ, लाइनमा लागेका छन् गाडीहरू। हामी चाहिँ यहाँ जाममा परिसक्यौँ भनौँ। साथीहरू गोवामा हेर्न सक्नुहुन्छ यहाँ धान पाकिरहेछ, हेर्न सक्नुहुन्छ एकदमै प्यारो देखिएको छ। गाइजहरू हामी चाहिँ यहाँ मडगाउँको गार्डनमा आइसकेका छौँ। मडगाउँको गार्डनमा हामी चाहिँ इन्ट्री हुँदैछौँ। धेरै भयो साथीहरू यहाँ नआया चाहिँ। पहिल्यै हाम्रो साथीहरू, साथी मेरा गाइजहरू होइन, रूपा र रूपाको बुढा सुरेनसँग हामी आएका थियौँ। एकदमै रमाइलो भएको थियो। पहिल्यै मैले भिडियो देखाएको थिएँ होइन यहाँको। अनि हामी चाहिँ धेरै पछि आएका छौँ यो गार्डनमा। हामी चाहिँ मडगाउँको गार्डनदेखि इन्ट्री गरिसक्यौँ साथीहरू। गेटदेखि, गार्डनदेखि नै गेटदेखि हामी इन्ट्री गरिसकेका छौँ। ल हेर्न सक्नुहुन्छ एकदमै राम्रा राम्रा फुलहरू छन्। गार्डन चाहिँ एकदमै राम्रो छ, एकदमै राम्रो गेट। मान्छेहरू यस्तरी सुतेका छन् यहाँ मजाले गार्डनमा।
यहाँ चाहिँ हाम्रो आन्टीहरूले चाहिँ काम गर्दै हुनुहुन्छ गार्डनमा, देख्न सक्नुहुन्छ साथीहरू।
गार्डनमा काम गर्ने मान्छे। के भयो? हँ? घामले यहाँ थेग्ली जानुभयो। के मजा भएन यार, रूपाहरू भ्याउला कति मजा हुन्थ्यो। क्या खतरा भएको थियो आज त। के घाममा हिँडी हिँडी पनि थेग्लेर होला कि लास्टै थाकिसक्यौँ हामीहरू होइन। त्यही भएर चाहिँ यस्तो घाम पनि छ, कस्तो के मजा आयो जस्तो लागेन। त्यही पनि हजुरहरूलाई चाहिँ मैले कन्टिन्यू देखाइरहेको छु होइन। मडगाउँको गार्डन क्या मस्त छ, फेरि गार्डन छ न त। तपाईँहरू पनि आउन सक्नुहुन्छ है। गोवा हुनुहुन्छ भने टक्क मडगाउँको गार्डनमा चाहिँ आइहाल्नु होला। एकदम गजब छ कि गार्डन चाहिँ। यहाँ पानी पनि छ। वाह, आऊ माया। हामीले चाहिँ ऊ त्यहाँनिर पहिला रूपा भए बेला चाहिँ, मेरो साथी रूपा भए बेला यहाँनिर टिकटक बनाएका थियौँ। धेरै याद आयो यार, I miss you so much यार साथी, धेरै याद आयो। हामी धेरै दिनपछि तिमीहरू गएदेखि आज आयौँ गार्डनमा, मडगाउँ गार्डनमा के। यहाँनिर टिकटक बनाएको याद छ नि त।
एकछिनमा गार्डन घुमिन सकौँला नि त हामीले त यार। फोटो खिचौँ न, अब फोटो खिच्दैछौँ साथीहरू, हामीले फोटो खिचौँ है। हेलो सर, गार्डन चाहिँ मैले सो गराइसकेँ, भिजिट गराइसकेको छु गाइजहरूलाई। अब चाहिँ टक्क फोटो खिचौँ न, कस्तो घाम भयो क्या। उफ, घामले मार्न लागिसक्यो साथीहरू। अहिले चाहिँ यहाँ मान्छेहरू छैनन् साथीहरू, अब किनकि अहिले यस्तो घाममा चाहिँ त्यस्तो कोही आन्नन् कि गार्डनमा घुम्नलाई, अनि साँझतिर आउँछन्। अनि अहिले आया मान्छे पनि शीतलमा एकदम सुत्या छन्। यहाँतिर फेरि चाहिँ गाडी चलिरहेछ, रोडको सामने छ क्या यो गार्डन चाहिँ। अनि त्यही भएर हामी पनि बस्नुपर्छ होला। शीतला शीतला बिहानसम्म मान्छेहरू बस्यान अगाडि, अनि हामी त कहाँ बस्ने यार, कहाँ कहाँ बस्ने? बिहान चाहिँ खाली छैन, यस्ता घाममा पनि को बस्छ यार, के भन्छन् यार, बस्ने ठाउँ के बिहान चाहिँ भन्छन् के भन्छन्, मलाई चाहिँ थाहा छैन। कपाल काटेर झन् घाम भए जस्तो छ, छाटकाट। कहाँ छ बस्ने ठाउँ? राम्रो राम्रो मान्छेहरू बस्छन् त्यहाँ, मेरा खुट्टा पुग्दैनन् त्यहाँ हो। कस्तो लाग्छ शीतलामा बसेर अहिले, लास्ट घाम छ होइन। यतातिर चाहिँ रोड छ, मान्छेहरू बसिराख्नु भएको छ। ए टक्क मान्छेहरू बसेको अवस्था। यतातिर पनि बसेका छन् मान्छे। पानी सानी यताउता खानेकुरा ल्याउनु पर्ने साथीहरू, यतातिर दोकानै रहन्छ। गेटनिर आइसक्यौँ हामीहरू चाहिँ, अब जाँदैछौँ साथीहरू। मडगाउँको गार्डन हजुरहरूलाई मैले देखाएँ। अब चाहिँ हामीहरू कहाँ जान्छौँ साथीहरू, यत्तिकै हजुरहरूलाई सबै म चाहिँ देखाउने छु। गार्डनदेखि हामी चाहिँ बाहिर जाँदैछौँ, गेटदेखि, गेटनिर आइसकेका छौँ। कहाँ लेखेको छ? मडगाउँ म्युनिसिपल काउन्सिल लेखेको छ, नगरपालिका मडगाउँ रहेछ यहाँ। यसको अगाडि नै गार्डन छ। हामी चाहिँ आइसक्यौँ बाटोमा। दिउँसभरि आज घुमी घुमी बाटोमा हिँडी हिँडी यति कालो खाप्चो भइसकेको छ, निलो भइसकेको छ। हाम्रो चाहिँ स्कुटर ऊ त्यहाँनिर छ। अनि अहिले चाहिँ हाम्रो टाइम फेरि 4 बज्न लागिसकेको छ साथीहरू होइन। के के हुन्छ अझै देखाउँदैछु हजुरहरूलाई, जे देखिन्छ त्यही देखाउँछु। आजको दिन हाम्रो डे आउटको दिन, ट्राभलिङ भिडियो। पनि रहेछन् साथीहरू, सेम नेपाल जस्तै ठाउँमा आएका छौँ हामीहरू अहिले। हामी चाहिँ कहाँ जान्छौँ भन्ने कुरा चाहिँ मलाई थाहा छैन, मेरो बुढालाई थाहा हुन सक्छ। म चाहिँ टक्क गाडीमा बस्ने हेर्ने मात्रै हो साथीहरू, अनि देखाउने हो मेरो काम भने। आँखाभरि जाम पुगेका छन्। ल साथीहरू, त्यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ यहाँ चाहिँ यो रेल हिँड्ने बाटो देख्न सक्नुहुन्छ। रेल चाहिँ यस्तो बाटोमा हिँड्छ साथीहरू, कसै कोही मान्छेलाई त थाहा नहुन सक्छ होइन। यस्तो बाटोमा चाहिँ रेल हिँड्ने गर्छ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ गाई भैँसी, भैँसी चाहिँ नभनौँ गाई मात्रै, नेपालको जस्तै। अनि यतातिर चाहिँ आगो बाले छन् साथीहरू। यहाँ चाहिँ थुप्रा लगाएका छन्, यो मतलब बारी हो यो चाहिँ। अनि यहाँ चाहिँ के काटेर थुप्रा लगाएका छन्, नेपालको जस्तै गरिन। यहाँ चाहिँ आगो सागो बाले छन्, खेतमा काम गर्दैछन् मान्छेहरूले। ऊ त्यहाँ आमा बुढा बुवाले चाहिँ यहाँ काम आगो बाल्दै हुनुहुन्छ। या खतरा या नेपालको जस्तै याद आएको छ मलाई चाहिँ। यी मान्छेहरूले यो आगो सल्काउँदैछन्, आगो बालिरहेछन्, काम गर्दैछन् खेतीमा। त्यहाँ चाहिँ चर्च रहेछ साथीहरू, त्यो लेपको टुप्पामा केरा गाडी पनि रहेछ। सबले आगो बालेर खाने अरे यहाँ त। हामी यो कस्तो ठाउँमा आएका छौँ कि त्यहाँ नेपालको याद आउने ठाउँमा, नेपाललाई मिस गर्ने ठाउँमा आएका छौँ हामीहरू। अहिले चाहिँ हामीहरू यस्तो जङ्गलमा आइसक्यौँ है साथीहरू, जङ्गलभित्रै छौँ हामीहरू। जङ्गलभित्र सुग्या दाउराहरू रहेछन्। हामी चाहिँ अहिले फुर्केसलीको डाँडामा आइसक्यौँ। फुर्केसलीको डाँडामा, फुर्केसलीको। अब हाम्रो मामा घर आइपुग्नु लाग्छ। काजु खेती, ओ काजुका रुख साथीहरू, यो चाहिँ काजुको खेती रहेछ खास भन्नुपर्दाखेरि। गाडीबाट राम्रोसँग देखाउने पनि हुन्न, जुम गर्ने पनि हुन्न। यही हो काजुको बुटा, पुरै काजुका बुटा मात्रै थिए। मन्दिर देख्न सक्नुहुन्छ, यो के मन्दिर रहेछ? गाइजहरू एयरप्लेन हेर्न सक्नुहुन्छ कति नजिकबाट। वा ओमकार, ए कति नजिकबाट आएको छ यार,
हामी हेर्न आयो।
देखाएको छु। हामी चाहिँ गाडी हेर्न आएछौँ। आहा कति राम्रोसँग गयो।
आइल्यान्ड हो त्यो, समुद्रको बिचमा त्यो पुरै समुद्र
के हो आइल्यान्ड भने? ल गाइजहरू अहिले चाहिँ हामी यस्तो ठाउँमा आइसकेका छौँ। यो कहाँ हो के हो केही थाहा छैन यार मलाई त,
तँलाई थाहा हो।
तर क्या दामी छ है समुद्र चाहिँ। कता थाहै गयो यार, आज घुमी घुमी थाकिसक्यो। गाइजहरू अहिले चाहिँ हामी यस्तो ठाउँमा आइसकेका छौँ, मतलब हामी बाम्बोली जाँदैछौँ होइन, बाम्बोलीतिर। अनि यहाँनिर चाहिँ हामी बस्यौँ। अहिले चाहिँ बस्ने ठाउँै पाएको थिएन, अहिले चाहिँ यहाँ बस्यौँ। हामीले चाहिँ गाडी त्यहाँ राखेका छौँ। यस्तो सुत्ने जस्तै ठाउँ छ नि हरियो। अनि मेरो बुढाले चाहिँ ल्याएको सामान आइसक्रिम सब पग्लिन लाग्यो। खाना चिप्स, पहिला पानी खाऊँ। कति तातो।
जिरा के के छ थाहा छ तँलाई मन पर्छ होला।
खाऊ न,
खायो त मैले यार
खाऊ न। लस्सी,
लस्सी हो मस्ती हो।
अमुल मस्ती मसला छाछ। हो
हजुर थाहा छ।
कस्तो छ? छिछि खान्न म। मोलो होला भने त छि, मसला हाल्या जिरा सिरा हाल्या नुनिलो महीमा हाले हुन्छ नि, यो त्यही हो मसला छाछ भने, महीलाई छाछ भने। छिछि कति गतिलो रहन्छ यार यो। ल
आया माथि।
यो फेरि मलाई औषधि जस्तै लाग्छ। मलाई उहाँको चाहिँ फेभरेट होला सायद, औषधि जस्तै छ। मलाई मनपर्ने भनेको चाहिँ लिम्का, स्प्राइट, ड्यु, कोक यस्तो यस्तो मनपर्छ। आइसक्रिम पुरा आइसक्रिम रेलिसक्यो, पग्लिसक्यो आइसक्रिम साथीहरू।
होला त्यो सायद जिराको त्यो आइसक्रिम त उहाँ खाने रहेछ नि,
कहाँ
न्युजिल्यान्डमा। कस्तो लाग्यो त्यो
को आइसक्रिम मिठो लाग्यो, टेस्टी लाग्यो, राम्रो छ, राम्रो फ्लेभर छ।
आइसक्रिम?
केसको फ्लेभर छ? अहिले कति बज्यो?
छिटो।
गाइजहरू मेरो बुढाले चाहिँ आइसक्रिम खाँदै हुनुहुन्छ। आइसक्रिम खाइयो, चिप्स खाइयो, पानी खाइयो, छाज मसला खाइयो होइन। छाज मसला कति मिठो हुने रहेछ। 6 पनि बज्न लागिसकेको छ। अनि त्यही हो, अब आजको लागि यति नै। हजुरहरूलाई चाहिँ हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। त्यो साथीहरू, अब मिलौँला अर्को भ्लगमा। भिडियो हाम्रो राम्रो लागेमा साथीहरू like, comment, share and subscribe गर्न चाहिँ नभुल्नु होला। अनि see you next vlog. Bye bye, take care. Jay Nepal.